जुन निकाय नेपालको सङ्गीत नाटक विधामा काम गर्छु भनेर चाहिँ स्थापना भएको छ र त्यो संस्थाको एउटा राम्रो एउटा हल पनि छैन। बालेन शाह नेतृत्वको सरकारले नेपालको तीनवटै प्रतिष्ठानहरू, नेपाल प्राज्ञ प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठान, त्यस्तै गरी नेपाल ललित कला प्राज्ञ प्रतिष्ठान, यी तिनै प्रतिष्ठानहरूमा नयाँ परिषद सदस्यहरू नियुक्ति गरिसकेको छ। आज म यो भिडियोमा नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानको विषयलाई लिएर सन्दर्भमा भिडियो बनाउन गइरहेको छु। नेपालको मौलिक लोककला संस्कृति, सङ्गीत र नाटक विधाको संरक्षण सम्वर्धन गर्नको लागि स्थापना भएको नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठान आज 16 वर्ष भइसकेको छ। तपाईँहरू यो भिडियो हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, कतिपयलाई त नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठान भन्ने त्यस्तो कुनै निकाय छ र भन्ने खालको पनि प्रश्न हुनसक्छ होइन, किनकि यो संस्था यति साइलेन्ट भएर बसिरहेको छ कि मानिसहरूलाई त्यसको चाहिँ जानकारी नै छैन। प्रतिष्ठानले गर्ने गतिविधिहरू एकदमै न्यून हुने र विशेष गरी काठमाडौँ सेन्ट्रिक गतिविधिहरू बढी हुने हुनाले पनि यो निकाय एक्टिभली काम गरिरहेको छ भनेर चाहिँ जनताहरूलाई चाहिँ त्यो खालको जानकारी नहुन सक्छ। नेपालको लोकसङ्गीत तथा नाटक विधामा काम गर्ने यो जुन संस्था छ, जुन निकाय छ, सरकारी निकाय छ, प्रतिष्ठान छ, जसको आफ्नै एउटा चाहिँ अडिटोरियम रुम छैन, एउटा आफ्नै भवन छैन जसमा चाहिँ नाटक प्रदर्शन गर्न सकोस् होइन, कल्चरल प्रोग्रामहरू गर्न सकोस्, म्युजिकल कन्सर्टहरू गर्न सकोस्, लोप हुँदै गएका मौलिक रैथाने बाजागाजाहरूको प्रस्तुति गर्न सकोस्, त्यो खालको एउटा चाहिँ भौतिक पूर्वाधार पनि छैन। अहिले सामान्य एउटा प्रिफ्याबको बिल्डिङमा बसेर यो निकाय चाहिँ चलिरहेको छ, यो प्रतिष्ठान चलिरहेको छ। अहिलेको काउन्सिल मेम्बरहरूमा कुलपतिमा ब्रिजेश खनाल हुनुहुन्छ, जो डाइरेक्टिङ, एक्टिङ र धेरै लामो समयसम्म नेपाली चलचित्र र नाटक विधामा काम गर्नुभएको छ। त्यस्तै गरी उपकुलपति झुमा लिम्बू हुनुहुन्छ, उहाँ इथ्नो म्युजिकोलोजिस्ट हुनुहुन्छ, रैथाने लोक सङ्गीतमा चाहिँ अनुसन्धान गर्नुभएको छ, रिसर्च गर्नुभएको छ होइन। सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानले गरेको राम्रो कामहरू के के हुन् भन्दाखेरि अहिलेसम्म हरेक वर्ष सङ्गीत, नाटक र नृत्य विधामा काम गर्ने कलाकारहरूलाई राष्ट्रिय प्राज्ञ पुरस्कार प्रदान गरिन्छ र त्यस्तै गरी लाइफ टाइम एचिभमेन्ट अवार्ड पनि दिइन्छ। नेपालमा लोप हुँदै गएका बाजागाजाहरूको संरक्षण गर्ने होइन, त्यस्तै गरी लोक संस्कृतिहरूको विषयमा अनुसन्धान गर्ने, गराउने र अनुसन्धानबाट प्राप्त जति पनि जानकारी छ त्यसलाई चाहिँ अर्काइभ गरेर राख्ने, अभिलेखीकरण गर्ने, यो पनि एउटा राम्रो काम गरेको छ अहिलेसम्म। र विभिन्न किताबहरू पनि छापिएको छ, निकालिएको छ। तपाईँहरूले अब अनुसन्धान गर्नु छ अथवा तपाईँलाई जान्नु छ भने चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानको अफिसमा गएर तपाईँले किताबहरू पढ्न सक्नुहुन्छ। अर्को काम भनेको काठमाडौँ बाहिर सडक नाटकहरू पनि आयोजना गर्छ, विभिन्न नृत्य प्रोग्रामहरू पनि अर्गनाइज गर्छ नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानले यसको नेतृत्वमा, र त्यो पनि एउटा राम्रो काम हो र यो गर्नै पर्ने काम हो होइन। केन्द्र सरकारमा जब परिवर्तन हुन्छ त्यसपछि सरकारी निकायहरूमा पनि टप लेभलको चाहिँ म्यानेजमेन्ट टिमहरू, एक्जिक्युटिभ टिमहरूमा चाहिँ चेन्जेस आउँछ, पदाधिकारीहरू फेरबदल भइरहेको छ। अब बालेन सरकारको नेतृत्वमा यो बनेको यो काउन्सिल मेम्बरहरूको चाहिँ धेरै चुनौतीहरू छ। नम्बर 1 गर्नै पर्ने काम भनेको एउटा राम्रो अडिटोरियम रुम हो, एउटा राम्रो प्रेक्षालय हो, जहाँ चाहिँ कलाकारहरूले आफ्नो कला प्रस्तुत गर्न पाउने एउटा स्टेज, मञ्च चाहिँ एकदमै आवश्यक छ नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानलाई। जुन निकाय नेपालको सङ्गीत नाटक विधामा काम गर्छु भनेर चाहिँ स्थापना भएको छ र त्यो संस्थाको एउटा राम्रो एउटा हल पनि छैन जहाँ चाहिँ डान्सको प्रोग्रामहरू गर्न सकोस्, जहाँ नाटकको प्रदर्शन गर्न सकोस् होइन, जहाँ नेपालमा लोप हुँदै गएका लोक बाजाहरूको कन्सर्ट होस्, लोक धुनहरू बजोस् होइन, लोक धुनहरूको चाहिँ प्रोग्राम होस्, त्यस्तो खालको चाहिँ प्रोग्राम गर्ने एउटा राम्रो हल अहिलेसम्म छैन। अहिले नियुक्त भएका नयाँ काउन्सिल मेम्बरहरूको एउटा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट गर्नै पर्ने काम भनेको एउटा अडिटोरियम रुम हो, एउटा प्रेक्षालय बनाउनै पर्नेछ। अर्को इम्पोर्टेन्ट काम के हो भन्दाखेरि चाहिँ जति पनि सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानको कामहरू छ, गतिविधिहरू छ, त्यो चाहिँ म्याक्सिमम् काठमाडौँ सेन्ट्रिक हुन्छ। तर नेपालमा जति पनि लोक संस्कृतिहरू छ, जति पनि रैथाने बाजागाजाहरू छ होइन, हाम्रो चाहिँ लोक परम्पराहरू छ, त्यो विषयवस्तुहरू चाहिँ बुझ्नलाई, अनुसन्धान गर्नलाई, जान्नलाई, एकदमै नजिकबाट निहाल्नलाई चाहिँ हामी काठमाडौँ छोडेर गाउँठाउँमा पुग्नुपर्छ, दूर दराजमा पुग्नुपर्छ। अब कर्णालीको भाकाको बारेमा तपाईँलाई अनुसन्धान गर्नु छ भने कर्णालीमै जानु पर्यो। अब तामाङ सेलोको बारेमा स्टडी गर्नु छ भने तामाङ समुदायमै जानु पर्यो होइन। गुरुङको झ्याउरेहरूको बारेमा जानकारी गर्नु छ अथवा कौडा चुट्काको बारेमा जान्नु छ भने गुरुङ मगर समुदायमा जानु पर्यो, गाउँठाउँमा पुग्नु पर्यो। त्यो कारणले गर्दाखेरि काठमाडौँ सेन्ट्रिक गतिविधिभन्दा काठमाडौँ बाहिरका जहाँ चाहिँ लोक संस्कृतिहरू अझै पनि जीवित छन्, अहिले पनि त्यो लोक संस्कृतिहरू, त्यो लोक बाजाहरू, लोक धुनहरू अथवा लोक नृत्यहरू अझै पनि ओरिजिनल फर्ममा छ, डिस्टोर्ट भएको छैन, तोडमोड गरिएको छैन, त्यस्तो ठाउँमा पुगेर चाहिँ अनुसन्धान गर्नु पर्यो, गरिनु पर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो देशको जुन लोपोन्मुख संस्कृतिहरूको चाहिँ संरक्षण गर्न सजिलो होस्। जस्तै सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानले प्रदेश स्तरमा चाहिँ आफ्नो ब्रान्चहरू निर्माण गर्नुपर्छ, ब्रान्चहरू खोल्नुपर्छ भन्ने मेरो बुझाइ छ। काठमाडौँमा मात्रै बसेर चाहिँ देशभरिको लोक सङ्गीत, लोक बाजा अथवा कला संस्कृतिको संरक्षण सम्वर्धन गर्ने भन्ने विषय चाहिँ त्यो त्यति धेरै प्र्याक्टिकल हुँदैन। त्यसैले नेपालको सातवटै प्रदेशमा आफ्नो ब्रान्च अथवा एउटा चाहिँ एक्सटेन्सन सेन्टर चाहिँ खोल्नुपर्छ भन्ने चाहिँ मेरो विचार। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि चाहिँ नेपाल सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठान भनेको नेपालको सङ्गीत र नाटक विधामा काम गर्ने संस्था भयो, निकाय भयो, होइन? तर नेपालमा स्थापित भएर काम गरिरहेका, व्यावसायिक रूपमा इन्डिपेन्डेन्टली काम गरिरहेका नाटकहरू छ, जस्तै मण्डला थिएटर छ, कौशी थिएटर छ, त्यस्तै गरी शिल्पी थिएटर छ। त्यस्ता थिएटरहरूसँग चाहिँ त्यस्तो सहकार्य गरेर काम गरेको देखिँदैन, पाइँदैन, होइन? जस्तै हरेक वर्ष नेपालमा मण्डला थिएटरले नाटक महोत्सव गर्छ, विभिन्न देशका नाटकहरू ल्याएर त्यहाँ मञ्चन गरिन्छ र दर्शकहरूले त्यसको मजा लिन सक्छ। त्यस्तो किसिमको गतिविधिहरू सङ्गीत तथा नाट्य प्राज्ञ प्रतिष्ठानले चाहिँ लिड गरेर त्यस्ता नाटकहरूसँग चाहिँ एसोसिएट भएर सहकार्य गरेर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको चाहिँ नाटक महोत्सवहरू आयोजना गर्न सकिन्छ, जसले चाहिँ जनमानसमा नाटकको बारेमा अझै लिटरेसी बढ्ने थियो, होइन? त्यस्तो किसिमको समन्वयकारी भूमिका चाहिँ अझै निर्वाह गर्न सकेको छैन। अहिलेको टिमलाई चाहिँ, यो नयाँ काउन्सिल मेम्बरहरूको टिमलाई चाहिँ यो काम पनि गर्यो भने अझै राम्रो हुन्छ। नेपालको युवाहरू जोस जाँगरका साथ अगाडि बढिरहेको छ नेपालको लोक सङ्गीत नाटक क्षेत्रमा काम गर्नको लागि। उनीहरूसँग पनि एक किसिमको सहकार्य गरेर उनीहरूलाई फेलोसिप दिएर पनि नयाँ युवाहरूसँग चाहिँ काइन्ड अफ एसोसिएट भएर कोलाबरेट गरेर चाहिँ त्यस्तो खालको इभेन्टहरू अर्गनाइज गर्यो भने नेपाली यङ ट्यालेन्टहरूलाई चाहिँ त्यसले एक किसिमको हेल्प हुन सक्थ्यो भन्ने चाहिँ मेरो विचार। हरेक सरकारी निकायहरूमा जति पनि पदाधिकारीहरू नयाँ नियुक्त गरिन्छ त्यसमा चाहिँ राजनीतिक नियुक्ति भएको अथवा फेभरेटिजम, नेपोटिजमको कुरा चलि नै रहेको हुन्छ। अहिलेको नियुक्तिमा पनि त्यो खालको क्रिटिसिजम चाहिँ भइरहेको छ। सामान्य जनतादेखि लिएर विभिन्न सरकारवाला व्यक्तिहरूले चाहिँ यो खालको क्रिटिसिजम चाहिँ गरिरहेको छ। तर क्रिटिसिजमको बावजुद पनि अहिलेको काउन्सिल मेम्बरहरूको टिम राम्रै छ जहाँसम्म मलाई लाग्छ। र यो टिमले अभियसली केही न केही राम्रो गतिविधिहरू गर्छ होला, राम्रो कामहरू गर्छ, जसले नेपालको सङ्गीत तथा नाटकको क्षेत्रमा केही न केही परिवर्तन ल्याउन सक्छ होला भन्ने मैले आशा गरेको छु। त्यो कारणले गर्दाखेरि सम्पूर्ण काउन्सिल मेम्बरलाई चाहिँ धेरै धेरै शुभकामना छ, बधाई छ। नेपालको सङ्गीत तथा नाट्य क्षेत्रमा चाहिँ केही न केही परिवर्तन आओस् यो 4 वर्षको समयमा। विशेष गरी सङ्गीत तथा नाटकको क्षेत्रमा काम गर्ने जति पनि कलाकार हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो खालको अनुभव होस् भन्ने चाहिँ मेरो चाहना हो। सबैलाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भयो। नेपालको कला, साहित्य, सङ्गीत, नाटक र सिनेमा सबैको चाहिँ जानकारीमूलक भिडियोहरू तपाईँले चाहिँ नछुटाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँगै जोडिनु होला, फेसबुकमा पनि फलो गरिदिनु होला र तपाईँहरूलाई हामी निरन्तर यस्ता खालका भिडियोहरू बनाएर ल्याउनेछौँ। Thank you very much.